यो सारोद्धारी गरुड पुराण स्वयं विष्णु भगवानले विनिता पुत्र गरुडजीलाई सुनाउनु भएको हो। सोही सारोद्धारी गरुड पुराण शौनकादि 88,000 ऋषिलाई सूतजीले सुनाउनु भएको हो। यही सारोद्धारी गरुड पुराणलाई हामीले नेपालीमा उल्था गरी युट्युबमा राखिदिएका छौँ। कहीँ त्रुटि भएको भए अथवा तलको माथि अगाडिको पछाडि भएको भए त्यसमा क्षमा प्रार्थी छौँ। जय श्री कृष्ण। जय श्री कृष्ण। अब हामी यो सारोद्धारी गरुड पुराणको 16औं अध्यायमा प्रवेश गर्दैछौँ र हिजो हामीले 15औं अध्यायमा कुण्डलिनी अथवा हंसो जुन ज्ञानी व्यक्ति जन्मन्छ र त्यो ज्ञानी व्यक्तिले हंसोको ध्यान गर्दछ इत्यादि अनेक उत्तम गति प्राप्त गर्ने कुराहरूलाई अगाडि बढाएका थियौँ भने अब यो 16औं अध्यायमा स्वयं विष्णु भगवानले गरुडजीलाई सुनाउँदै हुनुहुन्छ र गरुडजीले सोध्नुहुन्छ, पापीहरूका अनेक वर्णहरू पनि सुने, मोक्ष धर्महरू पनि सुने, त्यो मोक्ष धर्मको अझै अरू सजिलो उपाय कुण्डलिनी विचारता ब्रह्मलीन भएर आएका व्यक्तिहरूले कुण्डलिनी विचार गर्दा रहेछन्, अन्य नरकगामी गएर आएका व्यक्तिहरूले पनि उत्तम गति प्राप्त गर्ने अन्य अन्य उपायहरू केही छन् कि भगवान भनेर जब गरुडजीले सोध्नु भएको थियो, त्यही बेला यहाँ विष्णु भगवान भन्नुहुन्छ, हे भक्त गरुड, अब सच्चिदानन्द परमेश्वर शिवको आराधना गर्नुपर्दछ। हेर्नुहोस् त, सच्चिदानन्द रूप सजीव नसङ्गामिदम, विकार रहित, अन्तररहित, निर्गुण निर्विकार शिवजीको आराधना गर। हेर्नुहोस् त, जस्तै कर्मको देह यो शरीर अथवा कुनै भुसको खरानीलाई अग्निको झिल्काले भस्म गरिदिए जस्तै सच्चिदानन्द ब्रह्मको ध्यान गर्नका प्रभावले यहाँ भइएका यो शरीरमा भएका पापहरू नाश हुन्छन्। हेर्नुहोस् त, अविनाशी अण्डजः उद्भिजः जरायुजः नारायण, अण्डज उद्भिज जरायुज शब्दजः, यी चार वर्णको 84 योनिमा जन्म भइसकेपछि मनुष्य जाति भएर पृथ्वीमा जन्मेपछि मोक्षको बाटो अनिवार्य खोज्नु पर्दछ। हे भक्त गरुड, हे शौनकादि 88,000 ऋषिहरू, त्यसो भएर यो शरीर कस्तो हो भने जस्तै पुनर्ग्रामम पुनर्क्षेत्रम पुनर्वित्तम पुनर्गृहम पुनः शुभाशुभ कर्मम न शरीरम पुनः पुनः। हेर्नुहोस् त शौनकादि 88,000 ऋषिश्वरहरू, पुनः गाउँ पाउन सकिन्छ, पुनः कुनै सहरहरू पाउन सकिन्छ, पुनः शुभाशुभम कर्मम, तर पुनः फेरि जन्मेर यो संसारमा यो नाट्यशालामा शुभ अशुभ कर्महरू गर्न सकिन्छ, तर यही शरीर फेरि पाइँदैन। त्यसो भएर यो मनुष्य जाति भएर यो जन्मेको शरीरले अर्को 84 लाख नरक डुल्न नपरोस् भन्नका लागि र भगवानको सायुज्य पुग्न पाइयोस्, ब्रह्मलीन हुन पाइयोस् भनेर सच्चिदानन्द भगवानको ध्यान गर्नुपर्दछ। हेर्नुहोस् त, जहिले पनि यी इन्द्रियहरूले आश्रय खोजेका हुन्छन्। आश्रय हेर्नुहोस् त, यौवन अवस्थामा यौवनकै आश्रय, वृद्ध अवस्थामा वृद्धकै आश्रय, बाल्य अवस्थामा बाल्यकै आश्रय। हेर्नुहोस् त, यस्तो आश्रय खोलिएका चञ्चल बिजुली समानका यी यौवन अवस्थाका शरीरहरूलाई जुन हामीसित भएका 5वटा ज्ञानेन्द्रिय र 5वटा कर्मेन्द्रियको सरदार छ, त्यो सरदारलाई बसमा राखेर मोक्षको उपाय खोज्नु पर्दछ। हे भक्त गरुड, हे शौनकादि 88,000 ऋषिहरू, हेर्नुहोस् त, मेरा छोरा नाति स्वास्नी धन श्रीमती इत्यादि अनेक चिन्ता गरेर सधैँ मनुष्य रूपी यो मनुष्य रूपी हाम्रो शरीरलाई ब्वासाले काटे झैँ काटेर कालले हामीलाई दिनदिनै काटिरहेको छ।
जति दिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि जति दिन बित्छन् ती दिन बितेर हामी कहाँ गइरहेका छौँ? कालको मुखमा गइरहेका छौँ। हेर्नुहोस् त, त्यसकारण यो मनुष्य जातिले भोलि गर्छु भन्ने काम आजै र आजै गर्छु काम भन्ने काम बिहानै तर लाउनु पर्दछ। किन कालले त अगाडि बढाइरहेको छ, फ्याट्ट कति बेला लाने हो थाहा छैन त। हेर्नुहोस् त, त्यसो भएर परमेश्वर परमात्माको चिन्तना गर्नुपर्दछ। यो मनुष्य जातिले तृष्णा छोड्नु पर्दछ। हेर्नुहोस् त, त्यस्तै गरेर जस्तै यो मनुष्य जाति कहाँसम्मको लोभी छ भने लोह दारुमयं पाशं पुमान बद्धो विमुच्यते पुत्रा दारुमयं पाशै मुच्यते न कदाचनम। हेर्नुहोस् त, जस्तै लोहाले बाँधिएको अथवा फलामले बाँधिएका दाउराका भारीहरूले छुटकारा पाउला, तर पुत्र पपौत्र नाति छोरा नाति श्रीमती बाउ आमा भनेर यो माया जालमा फँसेको यो मनुष्य जाति कदाचित कहिल्यै पनि मुक्ति पाउँदैन। यो मोहजालमा फँसेको व्यक्तिले कहिल्यै पनि मुक्ति पाउँदैन। हेर्नुहोस् त, जस्तै मासुको डल्लोमा लोभिएको माछाले फलामको बल्छी देख्दैन, त्यस्तै सुख देही यो सुख मात्रै इच्छा गरेको यो शरीरले भोलि यमराजको ढोकामा जानुपर्छ भन्ने कुरा सम्झेको हुँदैन। हेर्नुहोस् त, त्यस्तै गरेर निन्द्रा, मैथुन, आहार त सबै प्राणीहरूमा हुन्छ, तर ज्ञानवान को हो? मनुष्य हो। त्यही ज्ञानवान मनुष्यले कहिल्यै पनि ईश्वरको चिन्तना र भजन गर्न जानेको हुँदैन, सत्सङ्गको पछाडि लाग्न जानेको हुँदैन। जबसम्म सत्सङ्गको पछाडि लागिँदैन तबसम्म उत्तम गति प्राप्त गरिँदैन। हेर्नुहोस् त, मनुष्य जाति कति अन्धो छ, आफूसित भएको ईश्वरलाई दहन गर्न सक्दैन र यो पाप रूपी संसारमा घुमिरहेको हुन्छ। त्यसो भएर मुक्ति पाउनको लागि कर्मकाण्ड गरेर, पूजा गरेर, मन्त्र उच्चारण गरेर, हवन गरेर, बिहान बेलुका दुई काठी धुप बालेर त ईश्वरसित के मागेको हो भने, हे भगवान मलाई फेरि पृथ्वीमा मनुष्य बनाएर जन्माइदिनुहोस् भनेर भिसा हान्न खोज्या। हेर्नुहोस् त, मनुष्यको भिसा खोइ सायुज्य भगवान ब्रह्ममा ब्रह्मलीन हुने उपाय गर्नलाई त सच्चिदानन्द परमेश्वरको ध्यान गर्नुपर्दछ हे भक्त गरुड। हेर्नुहोस् त, त्यस्तै गरेर यदि मनुष्य जाति आत्मैदेखि भक्तिदेखि एकाग्र चित्तले ईश्वरको ध्यान नगरिकन ठ्याक्कै स्वर्ग जाने हो भने त सधैँ माटो खरानीमा धुलो मात्रै घसेर बस्ने बिरालो खै त मुक्ति पाएको? सधैँ गङ्गा जलमा जल मात्रै खाएर, गङ्गा जल मात्रै खाएर, लेउ मात्रै खाएर बाँचेको त्यो माछा खै त मुक्ति पाएको? सधैँ तृणाहार भनेको घाँस मात्रै खाएर बाँच्ने त्यो मृग खै त मुक्ति पाएको? किन मृग योनिमा जन्म लियो, किन माछा योनिमा जन्म लियो? हेर्नुहोस् त, त्यसो भएर भित्रै ज्ञानी भएर जन्मेको यो मनुष्य जातिले आत्मैदेखि ईश्वरको आराधना गर्न जानेन भने काम छैन अथवा उत्तम गति प्राप्त गर्दैन। हेर्नुहोस् त, त्यस्तै गरेर पठन्ति वेदशास्त्राणि बोधयन्ति परस्परं नाजानन्ति परम दत्ते दर्वे पाकरसैवदम। हेर्नुहोस् त, हरेक गुरुहरूले वेदशास्त्रहरू पढेका छन् तर त्यो व्यवहारमा लागू गर्दैनन्। जस्तै कसौडीमा भात पकाइन्छ, डाडुले चलाइन्छ, तर त्यो डाडुले रस कस्तो छ थाहा पाउँदैन त, पनियोले चलाइन्छ त्यो रस कस्तो छ थाहा पाउँदैन त।
कुकर कराई आदिमा दाल पकाइन्छ, डाडुले चलाइन्छ, खोइ त्यो डाडुले रस त थाहा पाउँदैन त। वेद पढ्यौँ हामी विद्वान भन्दैमा पनि जबसम्म ब्रह्मको आराधना आफ्नो शरीर भएभित्र रहेको जुन ईश्वर हो त्यो ईश्वरलाई दहन गर्न चाहँदैन तबसम्म वेद पाठहरू पढेर पनि केही हुने छैन। हेर्नुहोस् त, त्यस्तै गरेर शिरो वहन्ति पुष्पाणि गन्ध जानन्ति नासिका पठन्ति वेद शास्त्राणि दुर्बलो भावबोधका। हेर्नुहोस् त, वेद पाठहरू पढ्दछन्, पुराण मीमांसाहरू सुनाउँदछन् गुरुहरू, तर पनि त्यो व्यवहारमा लागु न चेलाहरूले गरेका हुन्छन् न गुरुहरूले गरेका हुन्छन्। जस्तै शिरमा राखिएको फुलको बासना थाहा पाउँछ कसले? नाकले। हेर्नुहोस् त, त्यसो भएर हे भक्त गरुड, हे शौनकादि 88,000 ऋषिहरू, आफूसित भइएको जुन हामी ईश्वरकै एक टुक्रा अंश, जस्तै सुदर्शन चक्रको टुक्रा नैमिषारण्य गरेको क्षेत्रमा गएर 88,000 ऋषिहरूले तप गरेका थिए, त्यस्तै एउटा ईश्वरको टुक्रा हामीले लिएर हिँडेका छौँ। त्यो टुक्रालाई हामीले दही मथन गरेर नौनी घिउको डल्ला निकाल्दा झैँ मथन गरेर निकालेर ईश्वर चिन्न सकेन भने के हुन्छ? अधोगति प्राप्त गर्दछ। त्यसो भएर येन केन प्रकारेण कुनै पनि विधिले आफूसित भएको आत्मज्ञानको दहन गर्नुपर्दछ र ईश्वरलाई चिन्नु पर्दछ। हेर्नुहोस् त, कसरी चिन्नु पर्दछ? जस्तै अनेकानि त शास्त्राणि स्वल्पायु विघ्नकोटय तस्मात् सारं विजानतम क्षीरम हंस इवावसी। हेर्नुहोस् त, अनेक शास्त्रहरू छन्, हरेक शास्त्रहरूले के भनेको छ? पुण्य गर, पाप नगर। हेर्नुहोस् त, व्यासजीले 18वटा पुराण 18वटा उपपुराण लेख्नुभयो। अष्टादश पुराणेषु व्यासस वचनम दयम परोपकार पुण्याय पापाय परिपीडनम। यत्रा पुराणहरूभित्र कहानीहरू अनेक हाल्नुभयो, तर कुरा जम्मा दुईटा लेख्नुभयो, परोपकार पुण्याय पापाय परिपीडनम। परोपकार गर्यो भने पुण्य मिल्छ, अपरोपकार गर्यो भने पाप मिल्दछ। त्यसो भएर परोपकार गर। हेर्नुहोस् त, जस्तै दुध र जल एकै ठाउँमा मिसाएर दियो भने हाँसले जल छोडिदिएर दुध खान सक्ने उसित क्षमता छ। त्यस्तै गुरुहरूले यावत कहिएका प्रवचनहरूभित्र पनि हाँसले कसरी दुध खायो अथवा यो भित्र रस के छ, कुन रस मेरो लागि अति उत्कृष्ट छ भनेर त्यो रस दुहेर ईश्वरको भजनमा लाग। हेर्नुहोस् त, त्यस्तै गरेर अन्तिममा विश्वासका साथ विश्वास, हेर्नुहोस् त, विश्वास नगर्यो भने जसले विश्वास गर्दछ त्यसैको अगाडि पछाडि देवता पितृहरू हिँड्छन्, प्रेतहरू लाग्दछन्। जसले विश्वास गरेर पितृ छन् भन्यो भने त्यसैलाई पितृ देखा पर्दछ, जसले देवता छन् भनेर विश्वास गर्छ त्यसैलाई देवता देखा पर्दछन्, जसैले प्रेत छ भनेर विश्वास गर्छ तिनैलाई प्रेत देखा पर्दछन्। जसले खाना दिन्छ त्यसैको पछि तिनीहरू लाउने हो नि। आखिरीमा पृथ्वीमा मनुष्य जाति पनि कसैको घरमा गइयो, त्यहाँ कसैले जल अन्न भोजन गरायो भने अर्को फेरि 4-6 महिनामा घुमेर त्यहीँ जाँदाखेरि त्यो घर गयो भने त खाना पाइन्छ भनेर त्यही घर प्रवेश गर्दछ। जस्तै तपाईँको घर दैलामा जोगी आयो, आज 1 रुपियाँ दिएर पठाउनु भयो, 5 रुपियाँ दिएर पठाउनु भयो, एक मुठी चामल दिएर पठाउनु भयो भने 3 दिनपछि, 5 दिनपछि, 7 दिनपछि त्यो जोगी तपाईँ कहाँ फेरि अलग अलग जग्गा आउँदै आउँदछ। तपाईँले ए छैन जा भनेर आज भन्नुभयो, भोलि भन्नुभयो, पर्सि भन्नुभयो भने तेस्रो पटक आउँदाखेरि पनि तपाईँले त्यो जोगीलाई भिक्षा दिनु भएन भने चारौँ पटकमा त्यो जोगी आउँदैन। आखिरीमा देवता पितृ पनि त्यही हो, ईश्वर पनि त्यही हो। विश्वासको आधारमा यो संसार अडिएको छ। हेर्नुहोस् त, विश्वास कति शक्तिशाली हुन्छ भनेर एउटा सानो इतिहास कथा ल्याएर भक्त गरुड र 88,000 ऋषिश्वरहरूको चित्त शान्ति गराउनु भएको छ। कुनै एउटा गाउँमा बाउ आमा छोरा, घरमा एउटा बाख्रो र एउटा भैँसी, 5जना परिवार थिए। 5जना परिवारमध्ये नारायण छोरा तेस्रो वर्ष पुगेर चौथो वर्ष लागेको अवस्थामा पिताश्रीले यो संसार छोडिदिनु भयो। जब पिताश्रीले संसार छोड्नु भएको थियो, आमा एक्ली 3.5 वर्ष 4 वर्षको बच्चा, घरमा एउटा बाख्रो एउटा थारो भैँसी, यस्तै हुँदै दिनचर्या बित्दै बित्दै गयो। 5 वर्षको जब छोरा भएको थियो, पढाउनु पर्यो। पढाउनको लागि त्यो गाउँबाट एक कोस पर मात्रै स्कुल थियो। हेर्नुहोस् त, गुरुकुल विद्यालय। त्यो एक कोस पर छोरालाई त्यो गाउँबाट लिएर जाऊ, छोरालाई बिचमा एउटा खोलो थियो अथवा नदी थियो, त्यो नदी तार्देऊ अनि स्कुल छोडिदेऊ, फेरि फर्केर घर आऊ, बाख्रालाई घाँस, भैँसीलाई घाँस, गोबर फाल्ने इत्यादि कामहरू आमाले दिनचर्या बिताइरहनु भएको थियो। तर आमालाई त्यो सम्भव भएन। हेर्नुहोस् है, मातृवचन कति शक्तिशाली हुन्छ र विश्वास कति शक्तिशाली हुन्छ भनेर भक्त गरुडलाई भगवानले चित्त शान्ति गराउँदै हुनुहुन्छ। अब त्यसो गर्दा त के भयो, आमालाई एक कोसको बाटो बिहान छोरालाई लिएर जाऊ, बेलुका त छोरा लिएरै आउने बेला हुन्छ त। अब कसरी यसलाई स्कुल पढाउने, पढाउन त पर्यो, कुन उपाय खोज्ने होला भन्ने आमाले चिन्तना गर्दै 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 हुनुहुन्थ्यो। एक दिन आमाले छोरोलाई, 5 वर्षको छोरालाई के भन्नुभयो भने, ए बाबु, म दिनदिनै तिमीलाई स्कुल लाने ल्याउने गर्दाखेरि घरमा बाख्रोलाई भैँसीलाई घाँस पानी हामीले खाने अन्न जुटाउने उपाय भएन बाबु। अब तिमी के गर भन्दा म ड्रेस लगाइदिन्छु, कपडा लगाइदिन्छु, झोला भिराइदिन्छु, तिमी यहाँबाट तल गएर जङ्गलको छेउमा गइसकेपछि ए गोठाला दाई मलाई खोलो तारिदिनु, पारी पुर्याइदिनु भनेर भन, त्यहाँ एउटा गोठाला आएर तिमीलाई स्कुल पुर्याउने काम गर्नेछन् भनेर आमाले भन्नुभयो। हेर्नुहोस् त, आमाको वचन कति शक्तिशाली हुन्छ। कसैको पनि आमाले छोरा छोरी बिग्रुन् भत्कुन् मरुन् भनेर सोचेको हुँदैन। के भनेको छ? को पुत्रो जायेत क्वचिदपि कुमाता नभवति। हेर्नुहोस् त, छोरा कुपुत्र भएर पृथ्वीमा जन्मिन सक्छ, तर आमा कुमाता चाहिँ कहिल्यै पनि हुनुहुन्न। आमा त्यस्तो शक्तिशाली हो र पृथ्वीभन्दा गरुङ्गो को हो भनेर युधिष्ठिर महाराजलाई धर्मराजले सोद्धाखेरि पृथ्वीभन्दा गरुङ्गो को हो? आमा हो भनेर संज्ञा दिनुभएको छ। आमा त्यति शक्तिशाली र जड हुन्। तिनै आमाको वचनलाई शिरोधार गरेर त्यो 5 वर्षको बच्चा त्यो गाउँबाट ओह्रालो लाग्यो, तल गयो जङ्गलमा। जङ्गलमा गएपछि ए गोठाला दाई भनेर जब बोलाएको थियो, गोठाला दाई मलाई स्कुल पुर्याइदिनुहोस् भनेपछि एउटा गोठाला आयो। हेर्नुहोस् त, कम्मरमा खुर्पेटो भिरेको, एउटा आसी घुसारेको खुर्पेटोभित्र डङ डङ टक्रा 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 गर्दै आयो र खोलो तारिदिएर स्कुल पुर्याइदियो। एवं रीतिले बेलुका फर्किने बेला गोठालो दाई भनेर बोलाउँछ, त्यो गोठालो आउँछ, खोलो तारेर जङ्गल पार गराएर उँभो पठाइदिन्छ। भोलिपल्ट त्यस्तै यस्तै किसिमले प्रक्रिया बढ्दै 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 गयो। वर्ष दिन व्यतीत भइसकेको थियो। स्कुलको वार्षिक उत्सव आरम्भ भयो। हेर्नुहोस् त, वार्षिक उत्सव, स्कुलको बर्थडे भन्छन् आजकल, जन्मोत्सव। त्यो जन्मोत्सवको दिनको पूर्व सन्ध्यामा अघिल्लो दिनमा गुरुकुलका सबै विद्यार्थीहरूलाई गुरुहरूले भोलि प्रत्येकको घरबाट दुध लिएर आउनुपर्ने, अभिभावकलाई लिएर आउनुपर्ने, अभिभावक दिवस भएको कारण, पुरस्कार वितरण कार्यक्रम भएको कारणले गर्दाखेरि अभिभावकहरूसहित दुध लिएर आउनु। किन? खिर पकाएर त्यो आएको अभिभावकहरूलाई, परपाहुनाहरूलाई खुवाउनु पर्यो नि। त्यो आज्ञा भयो गुरुहरूबाट। विद्यार्थीहरू आफ्ना आफ्ना घर गए। त्यहाँ आएर उसले गोठाला दाई मलाई घर पुर्याइदिनुहोस् भन्यो। गोठाला आएर खोलो तारेर जङ्गल कटाएर माथि पठाइदिनु भयो। घर गएर त्यो बच्चाले आमासित भन्यो, ए आमा, गुरुहरूले दुध लिएर आउनु भनेर भनेका छन्, तपाईँलाई पनि आउने भनेर भनेका छन्। अब हाम्रो घर त भैँसी के छ, थारो छ, लैदिने के? ल बाबु तिम्रो त उहाँ गोठाला दाइ छन् के अरे नि, गोठाला दाइलाई ए गोठाला दाइ दुध लिएर आइदिनु भन्यो भने ल्याइदिइहाल्छ। हेर्नुहोस् त विश्वास, आमाले त्यसो भनेपछि होला। भोलिपल्ट बिहान उठेर आफ्नो तयारी गरेर त्यो बच्चा स्कुल जान हिँड्यो। गएर बिच बाटोमा पुगिसकेपछि, जङ्गलको फेदमा पुगिसकेपछि, ए गोठाला दाइ, गोठाला दाइ, आज हाम्रो स्कुलमा वार्षिक उत्सव छ, मलाई दुध पनि ल्याइदिनु होला, खोलो पनि तारिदिनुहोस्। गोठालोले दुध लिएर आयो। केमा? हामीले गाई भैँसीलाई नुन खुवाउँछौँ नि ढुम्री, त्यस्तो ढुम्रीमा स्याउलाको बिर्को लगाइएर दुध लिएर आइदियो गोठालाले। त्यही दुध लिएर खोलो तारिदिएपछि उनी विद्यालय गए। विद्यालयमा गएर अरू अरू विद्यार्थीहरूले स्याङ्खामा, ठेकीमा, ढुम्रोमा दुध लिएर आएका थिए। उनले ढुम्री, नुन खुवाउने ढुम्री जस्तो छड्के काटिएको त्यस्तो ढुम्रीमा दुध लर भान्सेलाई दिएका थिए। भान्सेले एउटा कुनामा त्यसलाई राखिदिए। त्यो कति होला र, एक चौथाइ दुध पनि छैन त, के काम? यस्तै प्रक्रियाले दुध खाँदै खाँदै गए। आहा, उता अभिभावक कार्यक्रम चलिरहेको छ, वार्षिक उत्सव कार्यक्रमहरू चलिरहेको छ, अनेक खेलकुदका कार्यक्रमहरू भइरहेका छन्। यता भान्सेहरूले खिर पकाउने, प्रसाद बनाउने काम भइरहेको छ। आएका अभिभावकहरूले प्रसाद खाँदै आफ्नो आफ्नो बाटो लाग्दै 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 गए। अन्तिममा गुरु र ती विद्यार्थीहरूलाई प्रसाद पुगेन, खिर पुगेन। नपुगेपछि गर्ने के अब भनेर जब त्यही बच्चाले एउटा स्याउलाको बिर्को लिएर आइएको ढुम्रीको दुध जब ताउलोमा खन्याउन लागेका थिए, उता ताउलो भरियो, ढुम्रीको दुध सिद्धिनै। हेर्नुहोस् त आमाको वचन, जब दुध नसिद्धिएको थियो त्यहाँ त अचम्म भयो। त्यो खिर पकाएर खाएर कसले ल्याएको? फलानाले लिएर आएको। कसले दिएको बाबु तिमीलाई यो दुध? गोठालाले दिएको। ल हिँड त गोठालो खोज्न जाऊँ भनेर विद्यार्थी गुरुहरू भएर जब जङ्गलमा नदीको तिरमा गोठालो खोज्न गएका थिए, त्यो बच्चाले ए गोठाला दाइ, गोठाला दाइ भनेर बोलाएको थियो, गोठालो त आएन है। हेर्नुहोस् त, आमाको वचन लङ्घन नगर्नाले र विश्वास गर्नाका प्रभावले त्यहाँ त ईश्वर पो गोठालो भएर आइदिनु भएको रहेछ। स्वयं भगवान गोठालो भएर आइदिनु भएको रहेछ। अब त्यो विश्वास नगर्ने आवाज सबै जाँदाखेरि उसको अगाडि ईश्वर के देखा पर्नुहुन्थ्यो? देखा पर्नु भएन। त्यसो भएर विश्वासका साथ गुरुले भनिएका वचनहरू अवश्यमेव यो व्यवहारमा लागू गर्यो भने मलाई केही न केही पुण्य मिल्दछ भनेर विश्वासका साथ कर्म गर्यो भने अवश्यमेव मुक्तिदायक यो ज्ञानी मनुष्य उत्तम गति प्राप्त गर्नेछ। हे भक्त गरुड, हेर्नुहोस् त, त्यस्तै गरेर मनुष्य जातिले अन्तिममा केही सकेन भने ओमकारको उच्चारण गर्नुपर्दछ। अ ओ र म, अ ओ र म तीन अक्षर जोडिएर जुन बनेको छ, जसलाई ब्रह्मा विष्णु महेश्वरको एकै ठाउँ सम्पुटित गरिएको शक्ति हो, निराकार स्वरूप हो। त्यसो भएर बिहान ब्रह्म मुहुर्तमा, ब्रह्म मुहुर्त भनेको अब तपाईँको वैशाख जेठ असार साउन भदौसम्मको महिनालाई 3:30 बजेदेखि 3:45 बजेको समय लिन सकिन्छ भने असोज कार्तिक मङ्सिर पुस माघ फाउनतिरको महिनालाई दिन 5:30 बजे अथवा 4, 4:15 बजेको समयलाई बिहानको ब्रह्म मुहुर्त लिन सकिन्छ। त्यो ब्रह्म मुहुर्तमा उठेर ओमकारको ध्यान गर्नुपर्दछ। यति शक्तिशाली छ। तपाईहरूले कसैले एक महिनासम्म मात्रै विचार गर्नुहोस्, धेरै होइन, जम्मा एक महिना बिहान उठेर ब्रह्म मुहुर्तमा ईश्वरको ध्यान गर्नुहोस्, ओको ध्यान गर्नुहोस् र एक महिनापछि आफूलाई परीक्षण गर्नुहोस् कि मैले ईश्वरको ध्यान गरेर म कतिसम्म शक्ति प्राप्त गरेँ भनेर। त्यो तपाईँले आफैले अनुभव गर्ने कुरा हो, गुरुहरूले भनिदिने र मात्रै हुनेवाला केही पनि छैन। आत्मैदेखि अघि नै भनियो नि, आत्मैदेखि जसरी हाँसले जल र दुध छुट्याउँछ त्यसरी नै आफैले छुट्याउने हो। बाहिर गुरुहरूले प्रवचन गरिदिएर मात्रै ठ्याक्कै मुक्ति मिल्दछ र ब्रह्माको सायुज्य पुगिन्छ भन्ने प्रमाण चाहिँ कहीँ पनि छैन हे भक्त गरुड। त्यसो भएर अ, ओ र म को ध्यान गर र उत्तम गति प्राप्त गर्नेछ। हेर्नुहोस् त, त्यस्तै गरेर त्यो ध्यान गरिसकेपछि अयोध्या मथुरा माया काशी कान्छी अवन्तिका पुरी द्वारवती गेया सप्तैते मोक्षदायका। अयोध्या मथुरा माया काशी कान्छी अवन्तिका यस्ता गङ्गाहरूको ध्यान गर्नुपर्दछ। ज्ञान वैराग्यम श्रुत मोक्ष ममाप्नुयात्। मोक्ष प्राप्त गर्नको लागि ज्ञान वैराग्य, वैराग्य आत्मैदेखि वैराग्य प्राप्त गर्नुपर्दछ हे भक्त गरुड। त्यसो भएर इत्येतां सर्वशास्त्राणां सारोद्धार निरूपम मया ते श्रोष्यन्ति किं भूयं श्रोतुमिच्छति। यसरी तिमीलाई मैले 16 अध्यायको सारोद्धारी गरुड पुराण सुनाएँ, अब तिमीलाई अरू के सुन्ने इच्छा छ भनेर जब भक्त गरुडलाई विष्णु भगवानले र शौनकादि 88,000 ऋषिश्वरलाई सूतजीले सोध्नु भएको थियो। यति सुनिसकेपछि गरुडजी एकदम हर्षविभोरमा प्राप्त हुनुभयो र भगवानलाई कृताञ्जलिम प्रणम मुहुर मुहुर हरेक सेकेन्ड सेकेन्डमा भगवानलाई ध्यान गर्नुभयो। कसले? गरुडजीले। भगवान देवदेवेश सर्वया वचमृतयः तारितोहं तया नाथं भवसागरतं प्रभु। हे भगवान, तपाईँले यो जीवन उपयोगी सारोद्धारी गरुड पुराण मलाई सुनाएर तारोहम तत भवसागर, यो भवसागरदेखि तपाईँले मलाई तार्नु हुनुभयो। इतुताम गरुणातुहम थित्य ध्यान परो भवात्। यति सुनिसकेपछि गरुडजी स्वयं ध्यानमग्न भएर ईश्वरको ध्यान गर्न लाउनु भएको हो। त्यसो भएर कसैले भक्तिले आडम्बरले होइन, काम क्रोध लोभ मोह मत्सर मात्सर्य यो छ शत्रु त्याग गरेर भक्तिले कसैले ईश्वरको ध्यान गर्दछ भने अवश्यमेव मुक्ति पाउनेछ र पाउँदछ भनेर भक्त गरुडलाई विष्णु भगवानले शौनकादि 88,000 ऋषिश्वरलाई सूतजीले सुनाइएको यो सारोद्धारी गरुड पुराण 1 अध्यायदेखि 16औं अध्याय हरेक ठाउँमा हामीले तपाईहरूलाई सुनायौँ।